अन गरिन्छ, एनएनटिए को चाहिँ पार्टिसिपेट गरियो भन्ने, अनि अर्कोतिर काम गरेर बसिन्छ। हामी चाहिँ मान्छे आएको छ भन्ने नाम मात्र देखिन्छ तर मान्छे उपस्थित हुँदैनौँ। त्यो कुरामा पनि ख्याल गर्नुपर्ने हुन्छ। अब हाम्रो इन्टरनेट कनेक्सन भन्ने कुरा एकतिर छ, सकभर सम्भव भएसम्म त्यो गर्दा राम्रो है। सबैलाई नमस्कार, मेरो नाम बामन कुमार घिमिरे, म मदरल्यान्ड सेकेन्डरी स्कुल पोखरामा इङ्ग्लिस पढाउँछु। म टिचिङ प्रोफेसनमा लागेको करिब 22 वर्ष भयो। म मास्टर्स डिग्री एमए 2005मा एमए गरेको हो मैले इङ्ग्लिस लिट्रेचरमा। तपाईँहरूलाई भन्नुपर्दा म 2008-9तिर आउँदाखेरि एकदम डिप्रेस भइसकेको थिएँ। टिचिङ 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 साह्रै वाक्य लाग्यो। अनि बरु मेरा साथीहरूले चाहिँ अरब गए, अरब गएर आउँदाखेरि 2-3 वर्ष आउँदाखेरि कतिमा 100 रुपियाँ पनि बाँकी नरहने, साह्रै बिजोग भयो। अनि 2012-13मा चाहिँ होइन अब चाहिँ दुबई जान्छु, बरु कतार जान्छु भनेर लाएर इन्टरनेटमा म त्यस्तै दुबई कतारमा केही राम्रो जागिर पाइन्छ कि आफ्नो लागि सुहाउने भन्ने खालको सर्च गर्न लागेँ। त्यो क्रममा के लाग्यो भन्दाखेरि इदर कि चाहिँ यदि नेपालमै बस्ने हो भने आफ्नो पेसालाई अझै गर्नुपर्छ, नयाँ नयाँ तरिकाहरू पढाउने तरिकाहरू सिक्नुपर्छ, कि चाहिँ त अरबै जानुपर्छ भन्ने बारेमा म त्यो डिसिजनमा पुगेँ। र अब अरबतिर खोज्दै थिएँ। त्यो क्रममा मैले यतातिर आफैले केही काम गर्नुपर्छ है, नयाँ नयाँ तरिकाले पढाउन सिक्नुपर्छ। र अमेरिकाको युनिभर्सिटीबाट मैले एउटा कोर्स गर्ने मौका पाएँ, स्कलरसिप अप्लाई गरेँ अनि पाएँ। सेलेक्ट भएपछि अलिकति हिम्मत बढ्यो। त्यो बेला नै अमेरिकन गभर्मेन्टबाट हजुरहरूलाई थाहा छ लक्ष्मण शर्मा सर 2013मा अवार्ड पाएर भएको थियो 2 महिनाको लागि। त्यही अवार्डको लागि एप्लिकेसन खुलेको थियो। अब हामी सबैलाई थाहा छ। अनि शिक्षक मासिकमा आएको थियो। मेरो दिदीले मलाई भन्नुभएको थियो कि तैँले अप्लाई यस्तो रहेछ, अप्लाई गर्न विश्वभरिबाट 80 जना 76 जना छानिने थियो। अनि यसो लाग्यो नेपालको लागि कोटा कतिजना, एकजना दुईजना, त्यो पनि टिके लाउनेहरूले पाइहाल्छन्। अब मैले त पाउन्न भनेर वास्ता गरिनँ, तर रातभर निन्द्रा लाग्थेन। राति एकैपटक 1 बजे झ्याप्प उठेँ, होइन केटा जे पर्ला पर्ला अप्लाई गर भन्ने लाग्यो। अनि मैले अप्लाई गरेपछि मलाई बिस्तारै हिम्मत बढ्दै आयो। अप्लाई गरेपछि मलाई एक हप्तापछि अमेरिकन एम्बेसीबाट फोन आयो, इन्टरभ्यूको लागि आइज, सेलेक्ट भएको छस् भन्ने भयो। फेरि इन्टरभ्यू रिटर्न टेस्ट हुँदा हुँदा यति हिम्मत आयो कि म टिचिङ प्रोफेसनमा 2013बाट आजसम्म मैले 11वटा विभिन्न इन्टरनेसनल अवार्डहरू पाइसकेको छु। म एउटा साधारण बोर्डिङ स्कुलको मास्टर जसलाई बिहा गर्न खोज्ने हो भने त छोरी पनि दिँदैन। यस्तो मुस्किल छ कि भोलि कतिखेर हायर कतिखेर फायर हुने हो थाहा छैन। तर अहिले I feel really proud. म अहिले जहाँ जान्छु म पहिला म टिचर हो भनेर मेरो आइडेन्टिफिकेसन दिने गर्छु। किन भन्दा म एउटा बोर्डिङ स्कुलमा अर्काले पेलेर एउटा यति दुःख गरेर बिहानदेखि बेलुकीसम्म पेलिएर काम गरे पनि म एकदमै खुसी छु, किनकि मैले जसको लागि काम गरेको छु उनीहरू अहिले धेरै राम्रो राम्रो ठाउँहरूमा गएका छन्। म बोर्डिङ स्कुलको बिल्डिङ गर्दिनँ। मैले थोरै ब्याकग्राउन्ड राखिरहेको छु, मैले जे बारेमा प्रस्तुत गर्दैछु भन्ने बारेमा। र यो के लाग्छ भन्दाखेरि अहिले यो समयमा म 3 महिनाको लागि अस्ट्रेलियामा अस्ट्रेलियन अवार्ड पाएँ। अहिलेसम्म कुनै दोस्रो नेपाली टिचर छैन जसले त्यो अवार्ड पाएको छ। विश्वभरिबाट 2जना टिचर सेलेक्ट हुँदाखेरि एकजना म, एकजना थाइल्यान्डको टिचर। रिटर्न कम्पिटिसनबाट हाइली कम्पिटिटिभ थियो, त्यति कम्पिटिसनबाट अस्ट्रेलियन मिनिस्टरबाट मैले अवार्ड पाएको थिएँ। उहीँ अस्ट्रेलियामै पाएँ। 3 महिना अस्ट्रेलियामा खैरेहरूलाई इङ्ग्लिस पढाउन पाइयो। आउने बित्तिकै फेरि गभर्मेन्ट अवार्ड पाएँ, अमेरिकामा पढाएँ मैले। 2 महिना म अमेरिकामा पढ्ने पढाउने गरेँ। त्यसको क्रममा म अहिले अस्ति यो करिब 1 वर्ष क्यानाडा गभर्मेन्टबाट पाएँ, उहाँ पढाएँ। यो पाउनुको पछाडि विभिन्न अवार्डहरू अमेरिकामा जाने, प्रेजेन्टेसन दिने, तपाईँहरूसँग आउनुको अगाडि के छ भन्दा मैले हामी घरमै बसेर अमेरिका, अस्ट्रेलिया, क्यानाडा या युरोपको कोर्सहरू कसरी गर्न सकिन्छ त नि भन्ने बारेमा मैले आफूले रिसर्च गरेँ, पहिला आफैले तयारी गरेँ अनि विद्यार्थीहरूलाई त्यो बारेमा सिकाएँ। अहिले म विभिन्न जिल्लाहरूमा ट्राभल गर्ने गर्छु। म करिब 100 जति ठाउँमा मैले यो सेसन दिइसकेको छु, फिजिकल्ली नै दिएको छु, भर्चुअली दिन लागेको यो चाहिँ आज छैठौँ हो है। मैले अस्ति बागमती प्रदेशको टिचरहरूलाई दिएको थिएँ, विभिन्न ठाउँहरूमा दिएँ, अहिले यो छैठौँ हो। मैले नमुना स्कुलमा आएर दिएको थिएँ। नमुना स्कुलका 42 जना विद्यार्थीहरूले पनि यो कोर्स पुरा गरेका थिए, विभिन्न कोर्सहरू पुरा गरेका थिए। कुस्मामै आएर दिएको थिएँ मैले, कुस्मामै आदर्श स्कुलमा पनि दिएको थिएँ, विभिन्न ठाउँहरूमा। तपाईँहरूलाई अहिले किन यो भनिराखेको छु भन्दा हामीले सरकारी स्कुलमा पनि गर्न सम्भव छ। हामी यहाँ धेरै टिचरहरू छौँ, सरकारी स्कुलबाट छौँ। मसँग धेरै प्रमाणहरू छन्, काठमाडौँमा, हेटौँडामा या कञ्चनपुरमा दिँदाखेरि सरकारी स्कुलको विद्यार्थीहरू यति एक्टिभली इन्भल्भ भएर मजासँग कोर्स पुरा गरेर सर्टिफिकेटहरू प्राप्त गरेका थिए। युनिभर्सिटी अमेरिकामा होइन, हाम्रै औँलामा छ कि। हामीले औँला चलाउने बेलामा FACEBOOK type गर्यो भने हार्वर्ड आउँदैन। हामीले हार्वर्डमा पुग्नको लागि HARVARD नै टाइप गर्नुपर्छ। गल्ती यतिमा छ कि हाम्रो विद्यार्थीहरूलाई हामीले इन्टरनेट एक्सेस भयो। अहिले मैले देखिरहेको छु 42 जना टिचर्सहरू अहिले यहाँ उपस्थित हुनुहुन्छ। तपाईँसँग छ भने तपाईँहरू काठमाडौँबाट आउनुभएको होइन, तपाईँहरू पोखराबाट, विराटनगरबाट आउनुभएको होइन। मैले यहाँ देखेको छु बैतडीबाट, भोजपुरबाट देखेको छु, प्रदेश नम्बर 1बाट भन्नुभएको छ। प्रदेश नम्बर 1 को जनकपुरको सेन्टरबाट नहुन सक्नुहुन्छ, कुनै ठाउँबाट हुन सक्न्न। तपाईँसँग छ भने, 42 जना टिचरसँग छ भने के 42 जना विद्यार्थीसँग छैन? इन्टरनेट छ नि त। तर इन्टरनेटको प्रयोग गर्न के कसरी प्रयोग गर्ने भनेर सिकाइयो त हामीले। That is what we need to consider right at the moment. हामी भोलिको विद्यार्थीको लागि भन्छौँ, म भाषण दिन चाहिँ अहिले अलिकति रिस उठ्छ के घरिघरि, होइन? हामीले बच्चाहरूलाई नदिने त तपाईँ हामीले प्रयोग गरेको चिज तपाईँ हाम्रो छोराले, छोरीले या भाइ बहिनीले प्रयोग गर्न सकेनन्, गरेका छन् कि छैनन्? अहिलेको लकडाउनको पिरियडमा तपाईँलाई एउटा म पिक्चर्स क्रिएट गर्छु, त्यसपछि म तपाईँहरूलाई प्रमाणहरू देखाएर अगाडि जाने फाइदा आधारहरू दिन्छु। लकडाउनको पिरियडमा कैलालीको एउटा बहिनीले 17वटा युनिभर्सिटीको कोर्सहरू पुरा गरेको छ, 17वटा सर्टिफिकेट छ उसँग। अहिले लकडाउनको पिरियडमा नै हेटौँडाको बाबुले 8वटा कोर्स सकेको छ। पोखराको एउटा बाबुले 9 क्लासमा पढ्ने बाबु हो, उसले 11वटा कोर्स सकेको छ। अहिले सर्लाहीमा, पोखरामा पढ्ने बाबु सर्लाहीमा गएको छ, उसले सर्लाहीमा आफ्नो घरमा नेट नटिपेर मामा घरमा गएर त्यहाँ गएर उसले कोर्स गरिरहेको छ, 4वटा कोर्स गरिसकेको छ। के त्यो कोर्स तपाईँ हाम्रो बाबु नानीले गर्न सक्थेन त? यो बेलामा अनलाइन कोर्स गर्ने क्रममा उनीहरूले केही बाहिरी चिज सिक्ने होइन, अमेरिकै जा भनेर रहटेको चाहिँ होइन। उनीहरूलाई यही इङ्ग्लिसको बारेमा हो, यही साइन्सको बारेमा हो, यही बारेमा हुनसक्छ, अरू विषयहरू बारेमा नै पढ्ने हो। हाम्रो लेभलमा सुहाउने कोर्सहरू छ, त्यो बारेमा गर्न सकिन्छ। ओके, यो म्यासिभ ओपन अनलाइन कोर्स भनिन्छ। विश्वभरिमा अहिले 150 मिलियन यानि कि 15 करोड व्यक्तिहरूले अनलाइन कोर्स गरिरहेका छन्। नेपालमा डेटा हेर्ने हो भने करिब 1 करोड व्यक्तिहरूको हातमा अहिले इन्टरनेट चाहिँ एक्सेस एकदमै स्ट्रङ इन्टरनेट एक्सेस छ। अहिले एनटिसी नेपाल टेलिकम्युनिकेसन अफिसले दिएको जानकारी अनुसार नेपालमा 63% व्यक्तिको हातमा इन्टरनेट छ भने अर्बन एरियामा करिब यसको रेसियो भनेको 80% माथि छ। अब यत्रो मात्रामा इन्टरनेट चलिरहेको छ भने त्यो इन्टरनेटको बच्चाहरूले के कामको लागि प्रयोग गरेको नि? हाम्रो विद्यार्थीहरूको लागि। हामी एउटा जेनेरेसन पास, पछिल्लो जेनेरेसनले इन्टरनेट प्रयोग गर्न सकेका छैनौँ, हामी कहीँ कहीँ चुकेका छौँ। ओके, त्यस कारणले गर्दा नेपालमा पनि करिब करिब फेसबुकको स्थिति हेर्ने हो भने नेपालमा 91% व्यक्तिहरूको हातमा जति पनि नेटको एक्सेस, उनीहरूमध्ये 91%को हातमा फेसबुक छ। अब हामीले यसको अर्थ करिब करिब 1 करोड मान्छेको चाहिँ फेसबुक आइडी छ। 1 करोड मान्छे मध्येमा कम्तीमा 50 लाख त विद्यार्थी नै छन् नि। 50 लाख मध्येमा पनि 10%ले मात्र यो अनलाइन कोर्स गरेको 5 लाख विद्यार्थीहरूले अनलाइन कोर्स प्राप्त गर्ने थिए। तर दुःखको कुरा त्यो हुन सकेको छैन। मैले 2014बाट आजसम्म करिब 6 वर्ष पनि भएको छैन, यो बेलासम्म मैले झापादेखि उता कञ्चनपुरसम्म ट्रेनिङ दिएँ। स्कुलको विद्यार्थीहरू, I can proudly say अहिले नेपालभरि 5000 स्कुले विद्यार्थीहरूले कम्तीमा एउटा अनलाइन कोर्स गरेका छन्। उनीहरूसँग हार्वर्ड युनिभर्सिटीको, तपाईँहरूलाई यो देख्न सक्नुहुन्छ, यो हार्वर्ड युनिभर्सिटीको सर्टिफिकेट हो। यहाँ प्रोफेसरको सिग्नेचर हुन्छ, तल प्रोफेसरको सिग्नेचर हुन्छ, विद्यार्थीको आइडी हुन्छ। सेल बायोलोजी माइटोकोन्ड्रिया भन्ने कोर्स हो। सेल बायोलोजी माइटोकोन्ड्रिया भन्ने कोर्समा विद्यार्थीहरूलाई माइटोकोन्ड्रिया भनेको नयाँ टर्म होइन। 8 कक्षा पढ्ने विद्यार्थीहरूले माइटोकोन्ड्रिया थाहा छ उनीहरूलाई, power house of the cell भनेर पढ त्यो गर्न नै हुन्छ। Okay, let me take into it. अहिले मैले भने कि 150 मिलियन मान्छेहरूले गर्ने कोर्स हामीले अहिले कसरी गर्ने भनेर लाएर म एउटा गाइडेन्सहरू सरलाई दिने गर्छु। सर, मलाई स्क्रिन सेयरको लागि तपाईँले पर्मिसन दिनुभएको छ? Okay, thank you very much. म स्क्रिन सेयरमा जान लागेँ। ओके, यसमा विश्वमा सबैभन्दा ठुलो यसरी अनलाइन कोर्स धेरै हुन्छन्। केही साथीहरूले मेरो रिक्वेस्ट, मैले एकजना सानो नानो देखेको छु, तपाईँहरूले अहिले लिँदै हुनुहुन्छ भने तपाईँको आडमा तपाईँको बाबु नानी कोही 8 कक्षा पढ्ने, 9 कक्षा पढ्ने, 10, 11, 12 पढ्ने कोही हुनुहुन्छ भने तपाईँले आफ्नो साइडमा राखिदिनु भयो भने बाबु नानीले पनि सँगसँगै सिक्छन् है। तपाईँले भोलि फेरि बाबु नानीलाई भन्दाखेरि मोटिभेसन पाटो अलिक कम हुन सक्ला, उनीहरूले साइडमा बसे भने तपाईँहरू सँगसँगै सिक्ने गर्छन्। दुईटा तिनवटा फोटो आउँदैमा बिग्रिने भन्ने केही पनि छैन, त्यो राखिदिँदाखेरि राम्रो होला है। Thank you very much. किनकि हाम्रो उद्देश्य विद्यार्थीहरूमा पुगुन् भन्ने हो। टिचरहरूमा पुगेपछि अब स्कुल खोल्ने बेलामा यो इनर्जी हराउन पनि सक्छ। ओके, फर्स्टमा तपाईँहरूलाई मैले यहाँबाट एउटा स्लाइड देखाएर मैले अगाडि बढाउन लागेँ। तपाईँहरूसँग पेन छ भने पेन लिएर बस्न सक्नुहुन्छ, साइडमा टिप्नु होला। विश्वमा सबैभन्दा ठुलो प्लेटफर्म भनेको coursera.org भन्ने छ। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। मैले यसलाई coursera.org भन्ने छ, टपमा देख्नु भएको छ। coursera.org मा अहिले 55 मिलियन पार्टिसिपेन्ट छन्। यो प्लेटफर्मभित्र अहिले 5 करोडभन्दा बढी व्यक्तिहरूले क्लास लिइरहेका छन्। उनीहरूले अहिले एउटा कोर्स छ साइन्स अफ वेलबिङ भन्ने, त्यो कोर्समा त अहिले करिब तपाईँको 2 मिलियन मान्छेभन्दा बढी व्यक्तिहरूले कोर्स लिइरहेका छन्। अहिले अस्ति हेर्दाखेरि यसरी 22 मिलियन पुगिसकेको थियो, भनेको 2 करोड 20 लाख व्यक्तिहरूले एउटा कोर्स लिइरहेका छन्। हेर्नु कति पपुलर छ कोर्सहरू। तपाईँले लेख्नु होला coursera.org। Second स्टेपमा तपाईँहरूले coursera.org लेखेपछि तपाईँ मेम्बर हुनुहुन्न। त्यसमा के आउँछ भन्दा छेउमा जोइन फर फ्री भन्ने आउँछ। तपाईँहरूले फ्रीमा जोइन गर्नको लागि आफ्नो आइडी क्रिएट गर्नुपर्ने हुन्छ। त्यहाँ जोइन फर फ्री आउँछ, त्यो जोइन फर फ्रीमा क्लिक गर्नुपर्छ। सेकेन्ड स्टेप भनेको जोइन फर फ्री है। ओके, नेक्स्ट वान, जोइन पछि अब तपाईँ जब मेम्बर हुनुहुन्छ, मेम्बरसिप तपाईँहरूलाई क्रिएट भएपछि अर्को पेजमा तपाईँहरूको जान्छ, यस्तै आउँछ। त्यसमा तपाईँले आफ्नो नाम लेख्नुपर्ने हुन्छ। नाम, इमेल एड्रेस र नयाँ पासवर्ड लेख्नु होला। सेकेन्ड स्टेप भनेको नेम, फुल नेम लेख्नु होला, आफ्नो कम्प्लिट नाम लेख्नुहोस्। तपाईँले नाम लेख्नुहुन्छ तपाईँको त्यही नाममा सर्टिफिकेट आउँछ भोलि। अनि त्यसपछि इमेल एड्रेस लेख्नु होला, अनि इमेल एड्रेस पछि तपाईँहरूले आफ्नो पासवर्ड राख्नु होला। यो सेकेन्ड स्टेप हो। थर्ड स्टेपमा तपाईँले,
हजुर नमस्कार।
हजुर सर प्लिज,
अलिकति थोरै थोरै अगाडिबाट गरौँ न सर, म अलिकति थोरै ढिलो।
मैले यहाँ धेरै स्टेप अगाडिको छैन सर। पहिलो स्टेप तपाईँहरूले coursera.org भनेर गर्ने
हजुर सर,
तपाईँले स्क्रिनसट झ्याप्प झ्याप्प टिप्न सक्नुहुन्छ। सेकेन्ड स्टेपमा तपाईँले जोइन फर फ्री भनेर यो कुनामा देख्नु भएको छ, मेरो कर्सर देख्नु भएको छ?
छ सर।
ओके, त्यो जोइन फर भनेर क्लिक गर्नुहोस्। अनि त्यो जोइन फर क्लिक गरेपछि तपाईँको यस्तो स्क्रिन आउँछ। स्क्रिनमा त्यसमा तपाईँले आफ्नो फुल नेम, इमेल एड्रेस र पासवर्ड राख्नुहोस् त्यसमा। थर्ड स्टेप है, थर्ड स्टेपमा तपाईँहरूले फुल नेम, इमेल एड्रेस र पासवर्ड राख्नुहोस्।
हजुर सर।
अनि यसमा जोइन फर फ्री क्लिक गरेपछि तपाईँले आफ्नो एड्रेस राख्नु भएको छ, अर्कैको पो राखिदिनु भएको छ, त्यो भएर उनीहरूले भेरिफाई गर्न खोज्छ, त्यो भएर थर्ड स्टेप भनेको इमेलमा जानुहोस्। यसरी फोर्थ स्टेपमा बुझ्नु भएको छ है। दिलराज सर हजुरले देखिरहनु भएको छ, स्क्रिन देख्नु भएको छ, थम्स अप दिनुहोस् न। त्यो ल्यापटपको तल बटममा भएको रियाक्सनमा क्लिक गरेर तपाईँले थम्स अप गरिदिनु होला। देख्नु भएको छ भने ल्यापटपको बटममा भएको त्यो रियाक्सन भन्ने छ, रियाक्सनमा क्लिक गर्नु भने थम्स भन्ने आउँछ। Okay, thank you very much. सरले क्ल्याप गरिदिनु, क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँ इमेलमा जानुहोस्। इमेलमा गएपछि तपाईँकै इमेल एड्रेस हो, अर्काको मैले प्रयोग गरेको छुइनँ भनेर कन्फर्म गर्नुपर्छ। त्यसको लागि कन्फर्म इमेल एड्रेसमा जानुहोस्। ओके, कन्फर्म इमेल एड्रेस गरेपछि तपाईँलाई अर्को पेजमा पुग्नुहुन्छ। Your email address is verified, ठिक छ, त राइट एङ्गलमा छस् भनेर उसले मेल पठाउँछ तपाईँलाई। तपाईँलाई भन्नाले त्यो राइट ट्र्याकमा छ भनेर कोर्सेराले दिन्छ। नेक्स्टमा तपाईँले ब्याक टु कोर्सेरा गर्ने। त्यसपछिको स्टेप भनेको ब्याक टु कोर्सेरा। मैले फेरि भने जो साथीहरू ढिलो आउनु भएको छ, फर्स्टमा coursera.org गर्नुहोस्, लेख्नु भएको छ भने करेक्ट गर्नु होला ठिक छ कि छैन भनेर। सेकेन्ड स्टेपमा तपाईँले जोइन फर फ्री गर्नुहोस्। थर्ड स्टेपमा त्यहाँ तपाईँले इमेल एड्रेस अनि फुल नेम र नयाँ पासवर्ड है, जिमेलको पासवर्ड नदिनुहोस्। साथीहरू ख्याल गर्नु होला, हामीहरू धेरै अघि दिलराज सरले भने जस्तो सबै इन्टरनेटमा एक्सपर्ट, यो अनलाइन प्लेटफर्ममा एक्सपर्ट हुनुहुन्न। ख्याल गर्नुहोस्, कोर्सेरालाई जिमेलको पासवर्ड लिने अधिकार छ। तपाईँले यसमा नयाँ पासवर्ड क्रिएट गर्नु होला। जिन्दगी सबै पासवर्डमा गइसकेको छ, कति ठाउँमा पासवर्ड हाल्ने, तपाईँको खल्तीमा लिएका कतिपय अब हाम्रो कार्डहरू छन्, एटिएम कार्डहरूमा जति भने नि पासवर्डहरू क्रिएट छन्, नयाँ पासवर्ड राख्नु होला। मेरो कोर्सेरा या कोर्सेरा 2020 सजिलो राखिदिनुहोस् तपाईँले है। ओके, पासवर्ड राखेपछि तपाईँले इमेलमा जानुहोस्। अनि फोर्थ स्टेपमा इमेलमा जानुहोस्। इमेलमा गएपछि त्यहाँ कन्फर्म इमेल एड्रेस गर्नुहोस्। त्यसपछि तपाईँ यो पेजमा आउनुहुन्छ। ओके, यो पेजमा आएपछि तपाईँले आनन्द सर के गर्ने रे अब यसपछि? यो पेजमा आएपछि के गर्ने होला हामीले?
Back to Coursera, sir.
Okay, thank you very much, एकदम अटेन्टिभ हुनुहुन्छ। ब्याक टु कोर्सेरामा अवसरमा जा भन्छ। गएपछि हेर्नुहोस् एउटा यस्तो फर्म दिन्छ, यो भर ऊ भर भन्छ। किन दिने, यो हाम्रो पर्सनल डिटेल उनलाई दिने होइन कि। त्यसमा तलमा स्किप भन्ने आउँछ, भएर त्यो बटममा स्किप भन्नेमा क्लिक गरेपछि त्यो हट्छ है। ओके लक्ष्मण सर welcome, खुसी लाग्यो सरलाई यहाँ पनि देख्न पाइयो ल। आज तेस्रो दिन सरलाई भेटिँदैछ।
Yes, thank you, sir. I am trying to log this one, sir.
Okay okay, thank you, clear छ।
सकिरहेको छैन सर, लगइन गर्न खोजिरहेको सकिरहेको छैन।
सो तल ओके, ए ल हुन्छ, हामी कन्ट्याक्टमा रहौँला नि सर। ओके, त्यसपछि तपाईँले के गर्नुहोस्, स्किप गरेर इन्फर्मेसन नदिने के फालिदिने, इन्फर्मेसन नदिने, यसलाई स्किप गरिदिनुहोस्।
हस्, thank you sir.
दुई पटक स्किप गरेपछि तपाईँलाई यो पेजमा तपाईँ मेन पेजमा पुग्नुहुन्छ। टपमा चाहिँ यशोदा गौतम घिमिरे भन्ने नाम आयो। फेसबुकमा जस्तै तपाईँको नाम क्रिएट हुन्छ यहाँ। अब यो क्रिएट भएपछि म तपाईँहरूलाई अब रियल पेजमा नै लान्छु है। यो पेजमा तपाईँ पुग्नुहुन्छ। म अब अनलाइनमै तपाईँलाई लगेँ। ब्याक टु कोर्सेरा गएपछि तपाईँहरू यो पेजमा पुग्नुहुन्छ जसको टपमा तपाईँको नाम छ।
है। म तपाईँहरूलाई अब मेरो आफ्नै पेजमा नै, ओके, तपाईँहरूलाई यो पेजमा लानु पहिला कि एकै इक्जाम्पल्सहरू देखाउँछु। यो जुन फोटो देख्नु भएको छ यो सरकारी स्कुलको विद्यार्थीहरूले गरेको कोर्स हो। तपाईँले यो विद्यार्थीको गेटअप देख्नु भएको छ नि, यो कुनै काठमाडौँमा भएको रातो बङ्गला या बुढानीलकण्ठ या सेन्ट जेभियर्सको विद्यार्थीहरूको फोटो होइन, सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूको फोटो हो। सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूले कोर्स गरेका छन्। यो चाहिँ किर्तिपुरको एउटा स्कुलमा गरेको सर्टिफिकेट हो। उनीहरू यत्रो धेरै विद्यार्थी, साना साना भाइ बहिनीहरूले कोर्स गरेका छन्। यो चाहिँ गैँडाकोटमा विद्यार्थीहरूले गरेको हो। करिब 8 महिनाको समयमा 78 जना विद्यार्थीहरूले कोर्स पुरा गरेका थिए, 200 भन्दा बढी सर्टिफिकेट प्राप्त गरेका थिए। यो चाहिँ अमेरिकन एम्बेसीको 7वटा देश हेर्ने हेड हो रिलो भन्ने, ऊ रिलोले गएर सर्टिफिकेट बाँडेको थियो। हेर्नुहोस् त कति सानो नानुले पनि कोर्स पुरा गरेकी छन्। यो सर्टिफिकेटहरू तपाईँले देख्नु भएको छ, नाम त क्लियरली बुझ्नु भएको छ नि?
हजुर ठिक छ।
ओके, यहाँ अब लक्ष्मण सरले पनि कोर्स गर्नुभएको थियो, एकताका लक्ष्मण सरले कोर्स गर्नुभएको फाउन्डेसन अफ भर्चुअल लर्निङको 2017मा गर्नुभएको थियो। वामन सर ल मैले पनि गरेँ भनेर लाएर देखाउनु भयो। उहाँले काठमाडौँमा एउटा सेसन अटेन्ड गर्नुभएको थियो 2016मा। त्यसपछि पहनु सर म एउटा गरेर देखाउँछु तपाईँलाई भन्नुभयो, उहाँले गरिहाल्नुभयो है। रिचा सुरी भन्ने यो चाहिँ उता धनगढीको नानु हो। ऋषभ भट्टराई भन्ने विराट यो धरानको क्लास 6मा पढ्ने बाबु हो। सुजन सुवेदी भन्ने कोर्सहरू हेर्नुहोस् न, कति थरी थरी कोर्सहरू छ कि introduction to HTML, verb tense and प्यासिभ्सको कोर्सहरू छ, getting started with essay writing भन्ने छ, English for science technology engineering and mathematics भन्ने कोर्सहरू छ। विद्यार्थीहरूले कोर्स पुरा गरेपछि यस्तो सर्टिफिकेटहरू पाउँछन्। इमेल कसरी लेख्ने, प्रोफेसनल इमेल, यसै के छ सन्चै छ पशुपतिनाथको कृपाले ठिकै होस् भन्ने खालका मेलहरू नलेखिकन प्रोफेसनल कसरी लेख्ने। अब टिसोलको एकदम एडभान्स कोर्सहरू कसरी गर्ने, फेरि यो teaching English language, English to the speakers of other language भन्छ, यस्तो कोर्सहरू तपाईँले त्यो टिसोल लिँदाखेरि लगभग $5000 लाग्छ, त्यो फ्रीमा गर्न पाइन्छ। यस्तो सर्टिफिकेटहरू प्राप्त गर्न सकिन्छ, थरी थरी विषयमा हुन्छ। हो, यस्तो सर्टिफिकेट प्राप्त गर्न सक्छ विद्यार्थीहरूले कोर्स गर्दाखेरि। मैले तपाईँलाई अघि प्लेटफर्मको बारेमा जानकारी दिएँ, कुन प्लेटफर्ममा गएर कसरी भित्र जाने, मेम्बरसिप कसरी लिने भनेर तपाईँहरूलाई जानकारी दिएँ। अब हामीसँग 13 मिनट बाँकी छ। यो के छ भन्दा तपाईँहरूलाई इन्ट्रेस्ट भयो भने गर्न सकिन्छ, इन्ट्रेस्ट भएन भने चाहिँ अर्थ हुँदैन। ओके, मैले तपाईँहरूलाई अब साइटमा नै लिएर गएँ है, अनलाइनको प्लेटफर्ममै मैले लिएर गएँ। मैले तपाईँहरूलाई ओके अघि भने जस्तै coursera.org भनेर क्लिक गरेँ मैले। सर मेरो स्क्रिन देखिराख्नु भएको छ नि?
हजुर
छैन सर, स्क्रिन आएन
अहिले
अहिले
सर।
देखिएको छैन सर।
केही आएको छैन अहिले।
अहिले देखिएको छैन?
छैन सर,
Okay fine, thank you, thank you very much.
छैन sir.
म तपाईँहरूको यताबाट स्विच गर्छु।
Sir, end of slide show click to exit भनेर गइसकेको छ, लास्टमा पुगेछ सर, स्लाइड लास्टमा पुगेको छ,
ओके ओके सरी, मैले त्यो अहिले तपाईँले देख्नु भएको छ र?
देखाएको छ sir. End of slide show click to edit कि एक्जिट भनेको छ, सानो अक्षरमा
एक्जिट भनेको सर।
Okay okay, thank you, thank you.
आइरहेको छ, exit. yes,
मैले यहाँबाट ओके रिज्युममा गएँ। ओके, अहिले तपाईँले मेरो डेस्कटप देख्नु भएको छ है?
आउँदै होला सर.
अहिले आएको छैन सर अहिले।
अहिले कुन पेज देख्नु भएको छ sir?
अहिले।
होइन सर, अघिकै छ, same छ।
End of slide show click to exit.
Thank you, thank you. म तपाईँहरूलाई यताबाट क्लिक
बल्ल देखियो।
Yes, done, done, it's done.
गरेर
Yes.
Okay thank you, मैले त्योलाई चाहिँ मिनिमाइज गरेको रहेनछु। ओके, किनकि मैले यहाँ अहिले तपाईँको यो स्क्रिनको धेरै उहरू कन्ट्रोल गरिराख्दाखेरि यहाँ अप्ठ्यारो भइरहेछ। ओके फाइन, thank you. अब यसमा मैले यसमा कोर्सेराकोमा छ, मैले यहाँ अब त म मेम्बर भइसकेको छु, त्यो भएर मैले लग इन गरेँ है। लगइनमा म मेरो खोल्छु, यसमा बामन गरेँ, ए फेसबुक जस्तै हो। मैले मेरो नयाँ पासवर्ड त्यहाँ राखिदिएँ। म त मेम्बर भइसकेको छु, त्यो भएर मैले मेरो पेज खोल्दैछु। यसमा ओके, अब हेर्नुहोस् त, यहाँ मेरो फोटो आएको छ, देख्नु भएको छ होला तपाईँहरूले।
सर त्यो अर्कै आइरहेछ, एरिजोना स्टेट युनिभर्सिटी भन्ने चाहिँ डिस्प्ले भएको छैन।
मुख त्यो पावर पोइन्ट आइरहेछ
हजुर।
सर भएको छैन सर, क्लियर है।
हजुर,
पावर पोइन्टको आइरहेको छ सर, यस त हजुरले भने जस्तो छैन सर स्क्रिनमा।
ओके ओके फाइन, अहिले देख्नु भएको छ नि। Screen sharing stopped by this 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 this. Okay, त्यहाँबाट मलाई स्टप भएर छ। ओके, मैले एउटा उ गरिहालेँ ल, फाइन, thank you. ल हुन्छ, अहिले तपाईँहरूले क्लियरली देख्नु भएको छ है। एउटा स्क्रिन देख्नु भएको छ, कोर्सेराको स्क्रिन देख्नु भएको छ नि है। हेलो,
हजुर,
अहिले देखियो सर तपाईँको कोर्सेराको पेज।
ओके ओके, कोर्सेराको पेज देख्नुभयो। अब मैले यसमा कोर्स खोज्ने हो कि, अब मैले कोर्स खोजेँ, मानिलिउँ म एसए को कोर्स गर्छु भन्ने लाग्यो है। मैले एसए भनेर टाइप गर्ने, यसमा सर्च गर्दैछु। मैले एसए भनेर मैले सर्च गरेँ, एसए को कोर्स खोज्दैछु, के के कोर्सहरू छन् यहाँ भनेर मैले हेर्दैछु। यसमा हेर्नुहोस् त, यसमा मेमोयर भन्ने रहेछ, memoir personal essay write about yourself. यो बिगिनरहरूको लागि काम लाग्ने कोर्स रहेछ। भनेको हाम्रो करिब 8-9 कक्षा पढ्ने बच्चाहरूले गर्न सक्छन् यो चाहिँ, राइटिङ अबाउट देमसेल्फ भन्ने कोर्स। यो वेस्टल्यान्ड युनिभर्सिटी भन्ने युएसको युनिभर्सिटीले यो दिएको रहेछ। अरू कोर्सहरू छ, memoir and personal essay, managing your relationship with the reader भन्ने छ। मैले यो कोर्समा क्लिक गरेँ, मैले यो कोर्स जोइन गर्न खोजेँ। यो कोर्स जोइन गर्न खोज्दा यसमा यो डिस्प्ले आउँदैछ, 2705 जना विद्यार्थीले यो कोर्स लिइरहेका छन् अहिले है। अहिले यहाँ यतिजनाले लिइरहेका छन् भनेको छ। यहाँ तपाईँले यसरी कोर्स सेलेक्ट गर्न मिल्छ। अनि यहाँ तल देख्नु भएको छ नि सर्टिफिकेटको लागि यो फाइनेन्सियल एड अभाइलेबल भन्ने देख्नु भएको छ।
हजुर,
फाइनेन्सियल एड अभाइलेबल भन्ने देख्नु भएको छ, देख्नु भएको छ है।
देखिया छ।
ओके, यसमा क्लिक गर्नुपर्छ है। सर्टिफिकेटको लागि चाहिँ यो क्लिक गर्नुपर्छ, होइन भने तपाईँहरूले सर्टिफिकेट पाउनुहुन्न। याद गर्नुहोस्, लेख्नु होला कोर्समा क्लिक गरेर फाइनेन्सियल एड अभाइलेबल भन्ने। अनि तपाईँहरू साथीहरूलाई एउटा इन्फर्मेसन दिउँ, हजुरहरू गरिराख्नु भएको छ, युज टु हुनुहुन्छ। तपाईँहरूले ठ्याक्क 9 बजे यो कोर्स खोले, यो साइट खोलेको भए 9:40 सम्म क्लास जान सक्थ्यो। तर तपाईँहरूले 9 बजेर 8 बजेर 56 मिनटमा यो पेज खोल्नु भएको हुनाले यो ठ्याक्कै 4 मिनट अगाडि छुट्छ है। अब हामीसँग जम्मा 3 मिनट बाँकी छ। ओके, अब continue with application to application भनेर क्लिक गर्ने। यो फाइनेन्सियल एडमा क्लिक गरेर कन्टिन्यू टु the application भनेर क्लिक गर्नुपर्छ। ओके, अलिकति ह्याङ भइरहेछ, फाइन। यो फाइनेन्सियल एड अभाइलेबलमा क्लिक गर्ने पहिलो काम। दोस्रो काम यो यसरी पेज आयो मेरो। अब मैले यसमा दुईटैलाई क्लिक गरिदिन्छु। यो इन्फर्मेसन त हामी सजिलो अगाडि बढ्नलाई गाह्रो छैन। यही लेख भन्छ I agree to the terms above भन्छ, यही क्लिक गर्ने हो, यसमा केही समस्या छैन। अनि के छ साथीहरूले, यो प्रोसेस अलिकति अगाडि हेर्ने हो भने हामी अझै अर्को एउटा सेसन थोरै थप्न सकिन्छ। के भन्नुहुन्छ? 2 मिनट 25 सेकेन्ड बाँकी छ अब।
सर, एउटा सेसन थपौँ सर, मैले गर्न खोजेको नसकेर बसिरहेको छु।
हेलो, ए हो, के छ आनन्द सर, हजुरको ओपिनियन के छ?
युजफुल छ सर यो धेरै।
आनन्द सर, हजुरको ओपिनियन के छ?
आनन्द सरको अनम्युट गर्नु आनन्द सर, सुनिएको छैन आनन्द सर बोलेको।
अब हामीसँग 2 मिनट बाँकी छ। यो समय सकिएपछि हामी अर्को सेसनमा जोइन हुन्छौँ।
के गरौँ सर?
तर आज हामीसँग 10 बजेभन्दा पछाडि लाइन हुन्न कि भन्ने एउटा सम्भावना छ यो पर्वततिर।
हजुर हजुर
त्यो लाइन।
सर, म 15 देखि 20 मिनटमा सकिन्छु, मलाई भएको थियो। तपाईँले लिङ्क क्रिएट गरिहाल्नुहोस् तुरुन्तै, म यता गर्न तपाईँले लिङ्क क्रिएट
हजुर, ओके, ल यो टाइम
थपौँ न।
गरेर पठाइहाल्नुहोस्।
टाइम कट भइसकेपछि हामी फेरि जोइन हुन्छौँ र अनि त्यसलाई कन्टिन्यू गर्छौँ।
हुन्छ, होइन तपाईँले लिङ्क त क्रिएट गरिहाल्नु पर्ने हुन्छ, त्यो भएर नि।
हजुर, गरिरहेको छु।
ओके, हुन्छ हुन्छ, हस्। ओके, फाइन फाइन, हस् सर, हस् सर। ओके, साथीहरूले चाहिँ ओके यसमा देख्नु भएको छ, यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि त्यहाँ गएर आफ्नो पुरै विवरण राख्नुपर्ने हुन्छ है। उसले भन्छ पढाइको लेभल के हो भन्छ, एजुकेसनको लेभल के हो भन्ने कुरा, अनि वर्ष कमाउँछ लेखिदिने भन्नु होला है। विद्यार्थीले कमाउँदैन, हाम्रो विद्यार्थीहरू विदेशमा जस्तो 11-12 पढ्ने भए पनि जागिर खान जान पाउँदैन, 8-9 कक्षा पढ्ने बच्चाले जागिर गर्न पाउँदैन, त्यो भएर 0 0 गरिदिने। अनि यो स्टुडेन्ट दिने, टिचर टाइम या पार्ट टाइम के हो त्यो लेख्ने हुन्छ है यहाँ इन्फर्मेसन। अनि यसमा पनि 0 लेखिदिने। टिचर हो भने 4000 5000 डलर लेखिदिनु होला, वर्षमा कति छ भनेर लेखिदिनु होला, त्यो आधारबाट जान सकिन्छ। अनि why are you applying for aid भन्ने कुरा र यो दुईटा क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यो अप्लाई गरेपछि बल्ल तपाईँहरू आफ्नो कोर्समा भित्र बढ्न सक्नुहुन्छ है। ओके, त्यो आइडियाजहरू म तपाईँहरूलाई दिउँला। आनन्द सरले यहाँ चाहिँ कोर्स चाहिँ भित्र गर्दै।